हरेक मान्छेले आफ्नो बाल्यकालमा केही न केही हरकतहरू गरेका नै हुन्छन् साथीहरू, होइन? त्यसै गरी हामीले पनि सानैमा केही हरकत गरेका थियौँ र त्यो हरकत चाहिँ आज हजुर र म चाहिँ यस भिडियो मार्फत चाहिँ सेयर गर्न गइरहेको छु। खास कुरो के हो भन्दा आजभन्दा करिबन 20-22 वर्षकै पहिलाको कुरो हो क्या। त्यति बेला हामी चाहिँ त्यस्तै 8-9 वर्षको थियौँ होला। हामी त्यो बेलामा हामी पाँचजना थियौँ। हामी आफ्नै साथीभाइहरू हामी खेल्दै खेल्दै जाने क्रममा त्यो बेला चाहिँ फेरि एकदम औसिलो, हामीले जुन चाहिँ औसिलो भनिन्छ, औसिलो पाक्नेको एकदमै सिजन थियो। एकदमै लटरमै औसिलो फलेका थिए, चारैतिर जता पनि औसिलोकै मात्रै थियो त्यो बेलामा। हाम्रोतिर एकदम फल्छ औसिलो र हामी पाँचजना चाहिँ औसिलो खाँदै खाँदै गइयो। खाँदै खाँदै जाने क्रममा हाम्रो घरबाट हामी तलतिर लाग्यौँ कि औसिलो खाँदै तलतिर लाग्यौँ। अलिक केही तलतिर भाग थियो। अनि औसिलो खाँदै खाँदै जाने क्रममा हामी पाँचजना थियौँ र त्यहाँ कसैले चाहिँ धानको बिउ छरेका रहेछन् क्या। समथिङ यस्तै तिनवटा गरा थियो त्यहाँ, ठुला ठुला गरा थिए तिनवटा। तिनवटा गरामा चाहिँ त्यहाँ चाहिँ धानको बिउ चाहिँ असारमा चाहिँ रोप्नका लागि धानको बिउ छरेका रहेछन् त्यहाँ। अब कसको त्यो अब थाहा भएन। हामीले चाहिँ अब औसिलो खाएर चाहिँ अगाइयो। अब हामी खेल्नेवालामा छौँ। अब खेल्नेवाला क्रममा चाहिँ कुन चाहिँ साथीको चाहिँ खुरापाती दिमाग आयो, यहाँ उफ्रियो भने त खुट्टा कलिलो हुन्छ। त्यो बेलामा अब खुट्टा पनि त्यस्तै हुन्थ्यो होइन, खुट्टा कलिलो हुन्छ, एकदम गजाब हुन्छ यहाँ उफ्रिने भन्ने कुरो चाहिँ कुन कुनको मुखबाट निस्क्यो। अनि अरू पनि अब त्यस्तै बच्चाहरू एकजना पसेपछि अरू पनि पस्नै पऱ्यो होइन। अरूले अब धान लगाउने भनेर बिउ छरेको अब तिनवटा गरामा, पछि अब हल्का पानी पनि थियो त्यो गरामा। पछि पाँचजना हामी यसरी कुद्यौँ, यसरी दौड्यौँ, त्यो बिउमा साथ दिनै छैन कि। त्यहीँ लडीबुडी खेल्यौँ, त्यहीँ दुनियाँदारी गऱ्यौँ। हल्का बिउ पनि अङ्कुरण भइसकेका थिए, त्यहाँ चाहिँ बिउ पनि थोरै पलाइसकेका थिए। त्यस्तो गरेर चाहिँ हामी यसरी उफ्रियौँ। त्यहाँ चाहिँ ध्वस्तै बनाइयो हामीले, त्यो जुन असार गरेर जुन हिलो बनाइन्छ नि त्यस्तै बनाइदियौँ कि हामीले तिनवटै गरा। अब कति मिहिनेत लाएर बनाएका थिए ती चाहिँ गराहरू, बिउहरू कति मिहिनेत लाएर छरेका थिए। हामीले ध्वस्त बनाइदियौँ त्यो पाँचजनाले ध्वस्त बनाइयो। पछि चाहिँ गएर चाहिँ के भएछ भन्दा हामी त त्यहाँ त ध्वस्तै बनाइयो, त्यसलाई त ध्वस्तै बनाइसकेपछि एकजना त्यहीँको बासिन्दाले माथिबाट हेर्नु भएको रहेछ हामीलाई। सायद पहिल्यैबाट हेरिरहनु भएको थियो कि अब पछि गएर देख्नुभयो। हामीले त अब उहाँले जान्नु जान्नु, तर उहाँले चाहिँ हामीलाई देख्नु भएको रहेछ। अब उनीहरूले पछि देख्नुभयो जस्तो लाग्यो। पहिला देखेको भए उहाँले हामीलाई रोक्नुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई पछि देखेपछि उहाँले चाहिँ हामीलाई चाहिँ रोक्नु भएन, किनकि ध्वस्तै बनाइसक्यो, बरु उनीहरूलाई चाहिँ रोक्नुभन्दा बरु उनीहरूको बुवा आमालाई भन्छु भन्नु ठिक होला जस्तो मान्नुभयो रहेछ क्या। र उहाँले चाहिँ हाम्रो चाहिँ घरको चाहिँ घरमा आएर चाहिँ सबैलाई चाहिँ घरको परिवारलाई चाहिँ अभिभावकलाई चाहिँ भन्नुभयो रहेछ। अभिभावकलाई भनेपछि अब अभिभावकलाई टेन्सन भयो। पछि चाहिँ अभिभावकले चाहिँ अब हाम्रो पाँचजनाकै अभिभावकले चाहिँ हल बल गोरु सबै लगाएर चाहिँ फेरि रिपिट त्यसलाई चाहिँ फेरि बनाएर हिलो बनाएर आफ्नै बिउ लगे, धानको बिउ लगेर छरेर चाहिँ त्यसलाई चाहिँ बनाइदिनु भएको थियो कि साथी। त्यस्तो भएको थियो हाम्रो जमानामा, धेरै पहिलाको कुरो हो यो। हजुरलाई म चाहिँ आज यसो बसेको बेलामा यसो हजुरलाई यसो सेयर गरौँ कि भनेर सेयर गरेको। बाल्यकालमा हुन्छन् मिस्टेकहरू, गल्तीहरू गरिन्छ आफ्नो रमाइलोपनको लागि, त्यस्तै हो। एउटा न एउटा हरकत गरिन्छ है आफ्नो जिन्दगीमा, ठिकै छ। अहिले आएर चाहिँ अब यस्तो व्यवहारिक भइसक्यो, अब त्यति हो साथी हो। त्यही भएर चाहिँ भिडियो के कस्तो लाग्यो, हाम्रो चाहिँ स्टोरी कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला है। नयाँ छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै thank you so much for the watching है त। ओके।